एकदमै सशुल्क हो होइन, यो चाहिँ शक्तिराज नेपालको तर्फबाट स्कुललाई, अरू केही पनि छैन यसमा।
चेतन कक्ष।
अब म पढेको स्कुल हो, मैले लेखेको पुस्तक त्यहाँ हुनुपर्छ भन्ने स्कुल हो। ल।
जुन पुस्तक मेरो हातमा प्राप्त भयो, सो समयको भनौँ हाम्रो विद्यालयको एकजना मेधावी विद्यार्थी र उहाँको अहिले जुन के अरे पिएचडी गर्ने विद्यावारिधि गर्ने सिलसिलामा लेखेको पुस्तक अहिले विद्यालयलाई प्राप्त हुँदाखेरि एकदमै गर्व अनुभूति भएको छ।
म यता आउँछु।
मलाई जानकारी भएअनुसार चाहिँ उहाँ मेरो विद्यार्थी भएको पनि नाताले पनि उहाँ धेरै नै अध्ययनशील हुनुहुन्थ्यो र उहाँको अध्ययनको जुन अब यो चाहिँ एकदम उत्कर्षमा पुग्नु भएकोमा विद्यालय उहाँलाई चाहिँ के भन्नु, हार्दिक धन्यवाद पनि भन्ने र विद्यालय चाहिँ एकदमै के भन्छ अनुग्रहित रहेको म भन्न चाहन्छु। धन्यवाद।
त्यसले उहाँलाई पनि दिएँ है।
पुस्तक चाहिँ अध्ययन गरिएको छैन होइन, अब भर्खर अब यहाँ आयौँ।
उहाँले पढाउनु भएको भनौँ न, मैले अलिक समय पढाएको छु थोरै
अनि
ए
अब यहाँकै हाम्रो उत्पादित हाम्रै उत्पादन हो अब शक्तिराज भाइ।
धरानको क्याम्पसमा।
अब उसले पहिला पनि के अरे उयो डिग्री गर्दा पनि नेपालको नेपालीमा प्रथम भएको हो र अहिले पिएचडी पनि गर्नुभएछ, खुसी लागेको छ। मैले बधाई दिइसकेको छु सामाजिक सञ्जालबाट। र अब उहाँको कृतिहरू अब अध्ययन गर्नेछौँ, खुसी लाग्छ। जे होस् हामीले उत्पादन गरेको विद्यार्थीहरूले पनि त्यति धेरै ज्ञान हासिल गर्नुभयो, अब पिएचडी गर्नुभयो र उहाँलाई म धेरै धेरै।
नमस्कार। मैले चाहिँ उहाँलाई खासमा धरानको क्याम्पसमा मैले 1 इयर बिएड गर्दाखेरि उहाँलाई चिनेको। अनि उहाँले मलाई टिचिङ प्र्याक्टिसको क्रममा 15 दिनसम्म मलाई चाहिँ यताउति हेर्नुभएको थियो। उहाँले मेरो प्र्याक्टिस लिनुभएको थियो, त्यति बेला चिनेको थिएँ। अनि मेरो घर यहीँ भुल्के नै हो र उहाँ यहीँ जन्मिनु भएको नाताले पनि र एउटा सरको नाताले पनि उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अझै पनि उहाँले अझै प्रगति गर्दै जानुहोस्। उहाँले लेखेका रचनाहरू अझै हामीले पढ्न पाऊँ, योभन्दा धेरै धेरै उत्कृष्ट रचनाहरू पढ्न पाऊँ र उहाँलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
सुदूरपश्चिमबाट लुल्ठुलो लेखेको
नमस्कार।
म त धरानमा बस्छु, त्यस्तै छ, कहिले आउँछु।
ए हुन्छ सर।
तपाईँ चाहिँ महेन्द्र कलेज?
यो 1 इयर बिएड गर्दाखेरि चाहिँ त्यहाँनिर गएको थिएँ क्या, त्यहाँ एडमिसन गरेर पढाएको थिएँ।
ए हजुर, ए
अनि त्यति बेला चाहिँ उहाँसँग मेरो भेट भएको थियो।
ए उसको।
अब एक वर्ष बस्यो होला।